सम्पूर्णलाई जय श्री राधे। भक्त महानुभावहरू, आज मैले फाल्गुन शुक्ल पक्षकी एकादशीको जानकारी, यसको कथा विधि समेत लिएर उपस्थित भएको छु। भिडियो असाध्यै महत्त्वपूर्ण छ, यहाँहरूले अन्तिमसम्म हेर्नुहोला र विश्व दर्शन युट्युब सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। महानुभावहरू, सबैभन्दा पहिला तिथिमितिको जानकारी गराउँ। 2082 सालको फाल्गुन महिनाको 15 गते शुक्रबारका दिनमा यो पावन तिथि आमलकी एकादशी परेकी छिन्। भक्त महानुभावहरू, यसलाई अङ्ग्रेजी वर्षका आधारमा बताउने हो भने 2026 तारिक फेब्रुअरी 27 तारिकका दिनमा, 2026 फेब्रुअरी 27 तारिकका दिनमा आमलकी एकादशी व्रत परेकी छिन्। यी एकादशी आमलकी भन्ने बित्तिकै अमलाको बोटसँग, अमलाको फलसँग र अमलाको पूजासँग पनि सम्बन्धित छ। भक्त महानुभावहरू, बिहानै एकादशीका दिनमा हामी उठेर स्नान गरेर हातमा जौ तेल कुश लिएर सङ्कल्प गर्ने, फलाहार बस्छु अथवा यो तरिकाको भजन कीर्तन कथा भागवत सुन्छु र दिनभरि फलाहार गरेर जागराम बस्छु। कुन प्रकारको अवस्थामा हामी छौँ त्यही अनुसारको सङ्कल्प लिने, दीप कलश गणेशको पूजन गरेर बीचमा शालग्राम अथवा राधा कृष्णको मूर्तिको भव्य पूजा गर्ने, धूप दीप नैवेद्य आरती समेत गरेर कथा भजन कीर्तन समेत गर्न सकिने यो पावन दिनमा छ। महानुभावहरू, यसको कथा कस्तो छ भन्ने कुराहरू मूलभूत रूपमा हजुरहरूलाई जिज्ञासा छ। त्यस भएको हुनाले म यो आमलकी एकादशीको कथा अर्थात् फाल्गुन 15 गते शुक्रबारका दिन परेकी एकादशीको कथा लिएर उपस्थित भइसकेको छु। आमलक्या व्रतम राजन महापातक नाशनम मोक्षदम सर्वलोकानाम गोसहस्र फलप्रदम भनेको छ। जसले यो कथा सुन्छ भने हजारौं गाईदान गरेको फल, सिधै मोक्ष र धेरै ठुला पापहरू पनि मोक्ष हुन्छ भनेर कथाको फलस्तुति पहिलो वर्णन गरियो। युधिष्ठिर महाराजजीले भगवान कृष्णलाई जङ्गलका क्षेत्रमा यही कथा सोध्नुभएको थियो। यही कथा सुत शौनकादि 88 ऋषिहरूका बीचमा चर्चा परिचर्चा भएकै छ र यही कथा अब यहाँहरूलाई हामी बताउँदैछौँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, फाल्गुन महिनाकी शुक्ल पक्षकी एकादशीको नाम हो आमलकी एकादशी। यी एकादशी मान्धाता ऋषिले वशिष्ठ ऋषिसँग एकपटक मान्धाता राजाले वशिष्ठ ऋषिसँग यो एकादशीको बारेमा सोध्नुभएको थियो। वशिष्ठ ऋषिले बताउनुहुन्छ, यो आमलकी एकादशी पवित्र दिन हो, भगवान विष्णुलाई सजिलै प्राप्त गर्न सकिने र आमलकी एकादशीको उत्पत्ति कसरी भयो भनेर पनि त्यहाँ बताउँदै जानुहुन्छ। वशिष्ठजीले भन्नुहुन्छ, आमलकी अर्थात् अमलाको वृक्षको यो कथा छ। एकपटक भगवान विष्णुले थुक्दा, मुखबाट थुक निकाल्दा चन्द्रमाको समान कान्ति भएको एक बिन्दु प्रकट भयो र त्यो बिन्दुमा पृथ्वीमा आएपछि पृथ्वीले त्यसलाई बीजको रूपमा धारण गरेर आमलकी बिरुवाको तयारी गर्नुभयो र त्यहाँबाट वृक्षलाई आदिभूत भन्न लागि। यस समय सब प्रजाहरूको सृष्टिका लागि भगवान ब्रह्माजीलाई उत्पन्न गर्नुभयो र उहाँबाटै प्रजाको सृष्टि भयो। देवता, दानव, गन्धर्व, यक्ष, राक्षस, नाग र सम्पूर्ण निर्मल अन्तस्करण भएका महर्षिहरूको ब्रह्माजीले मनबाट जन्म दिनुभयो। देवताहरू र ऋषिहरू त्यस ठाउँमा आउनुभयो जहाँ विष्णुको प्यारो अमलाको रुख थियो। यसको मूलमा विष्णु, त्यसको माथि ब्रह्मा र काँधमा परमेश्वर, माझमा परमेश्वर रुद्र, शाखाहरूमा मुनि, पातमा वसु, फुलमा मरुदगणहरू र फलमा समस्त प्रजापतिको वास गर्दछन्। तसर्थ अमलाको वृक्षलाई सबैभन्दा पवित्र र भगवान नारायणको पूजाका लागि उत्तम हो भनिएको छ। महानुभावहरू, यसले वास्तु दोषको पनि अमलाको वृक्ष घरमा लगाउनाले वास्तु दोष पनि मेटिन्छ। अब यो एकादशीको बारेमा वशिष्ठ ऋषिले भन्नुहुन्छ, पहिला एउटा वैदिस नाम गरेको एउटा सहरमा चन्द्रवंशी चैत्ररथ नाम गरेका राजा बस्दथे। बडा धर्मात्मा थिए। उनले प्रजाहरूलाई असाध्यै धार्मिक बनाएका थिए। बालकदेखि लिएर वृद्धसम्म एकादशीमा भक्त गर्दथे। फाल्गुन शुक्ल एकादशी आएपछि उनीहरूले अमलाको बोटमुनि गएर भगवान नारायणको कुम्भ घडा स्थापना गरेर अनेक प्रकारका सामग्रीहरूसहित परशुरामको मूर्तिसहित त्यहाँ चाहिँ पूजा गरिरहेका थिए। रातमा जागरण बसेर कीर्तन पनि भव्य भइरहेको थियो। त्यत्तिकैमा एउटा व्याधा त्यहाँनिर आएर भोकले आकुल व्याकुल भएर ती कुराहरू हेरिरहेको थियो। अनि त्यो ठुलो पापी थियो र थाकेर बसिरहेको थियो र भगवान विष्णुको कथा अनि एकादशीको व्रतको महात्म्य पनि उसले खान नपाएर व्रत बस्यो र सुन्यो पनि, हैन। जसको प्रभावबाट ऊ मरेपछि त्यसको पुण्यको प्रभावले राजा विदुरथको घरमा उसको जन्म भयो र उसको नाम वसुरथले प्रसिद्ध पनि भयो। विशाल राज्य पाएर धर्मपूर्वक राज्य गर्न थाल्यो। एक दिन उनी शिकार खेल्न गएका थिए। राजा जङ्गलको बाटो बिराएर जाँदा जाँदै थाके र एउटा ठुलो ढुङ्गा मुनि बसिरहेका थिए। आजको दिन आमलकी एकादशीको व्रत र व्रत बसे सुत्ने समयमा भगवानको ध्यान गरिरहेका थिए। एकादशीको व्रत हो भनेर त्यहाँ केही शिकारी म्लेच्छ व्यक्तिहरू आइपुगे र उनलाई शत्रु सम्झेर झम्टन लागे है। र एक्लै देखेर मार्नका लागि अनेक प्रकारका शस्त्रहरू भालाहरू फ्याँक्न लागे। तर ती तीरहरू जब उनका शरीरमा पुग्छन् त ती तीरहरू निस्तेज भएर शत्रुहरूले फालेका ती बाणहरू, तीरहरू, भालाहरू निस्तेज भएर झर्छन्। ती शिकारीहरू अचम्म भएर उनीमाथि आक्रमण गर्ने विचार गरे। यत्तिकैमा राजाको शरीरबाट एउटी असाध्यै सुन्दरी प्रकट भएर अनि तेजीले स्वरूप भएर ती शिकारीहरूलाई उनले मार्न थालिन्। जब राजा निन्द्राबाट बिउजिनुभयो त्यहाँ उनले शत्रुहरूलाई मरेको देखेर आश्चर्यमा पर्नुभयो। ओहो, र मैले के कस्तो कर्म गरेँ, यो लडाइँ कसले गर्यो भनेर उनले सोद्धा आकाशवाणीले भन्दा भयो, हे राजन, तिमी पूर्वजन्ममा एउटा व्याधा थियौ, तर तिमीले फाल्गुन शुक्ल पक्षकी एकादशी आमलकी एकादशीको व्रत र जागरण पनि गरेका थियौ। त्यसै कारणले गर्दा आज शत्रुहरूमाथि विजय पाएका हो। यो आकाशवाणीबाट उनी असाध्यै प्रभावित भए। यो सुनिसकेपछि अनि आजीवन नियमपूर्वक ती राजाले एकादशीको व्रत र एकादशीको भव्य मन्दिर बनाएर प्रजाहरूलाई भजन कीर्तन समेत गराउँथे। त भक्त महानुभावहरू, एकादशीको यो दिन बिहान उठेर दन्तधावन गरी सङ्कल्प गरी, हे पुण्डरीकाक्ष, हे अच्युत, म एकादशीको निराहार रहेर भोलिपल्ट भोजन गर्नेछु, हजुर मलाई शरणमा लिनुहोस्। यसरी नियमअनुसार व्रत गरेपछि पतित, चोर, पाखण्डी, दुराचारी, मर्यादा भङ्ग गर्ने व्यक्तिहरूसँग कुरा पनि नगर्नु भनेको छ र आफ्नो मनलाई वशमा राखेर नदीमा, पोखरीमा, कुवामा आनन्दले स्नान गर्नु। अश्वक्रान्ते रथक्रान्ते विष्णुकान्ते वसुन्धरे मृतके हरमे पापम जन्मकोटि समार्जितम। हे वसुन्धरा, तिमीमाथि घोडा रथ हिँड्ने गर्छन्। वामन अवतारको समयमा भगवान विष्णुले तिमीलाई आफ्नो पाइतलाले नाप्नु भएको पनि थियो। हे मृतिका, करोडौँ जन्मको पाप जो गरिएको छ त्यो सबै हरण गरिबक्स्योस् भनेर अनि मृतिकालाई नमस्कार पनि गर्ने पृथ्वीलाई। त्वं माता सर्वभूतानां जीवनं तन्तुरक्षकं स्वेदजो is बीज जातीनां रसानां पतये नमः। जलका अधिष्ठात्री देवी, हजुर सम्पूर्ण भूतहरूको प्राणीहरूको रक्षक पनि हुनुहुन्छ। स्वेदज पसिनाबाट जन्मने, उद्भिज पृथ्वीमा छोडी जन्मने जीवको रक्षक पनि हजुर हुनुहुन्छ, सबकी मालिक हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्छु भन्ने भावले अनि जललाई अर्घ पनि दिनु, अमलाको स्पर्श गर्नु, प्रदक्षिणा गर्नु, ब्राह्मणलाई भोजन गराउनु र यो एकादशीको पुरै व्रत गरेर रातमा जागरण भजन कीर्तन समेत गर्न सकियो भने असाध्यै राम्रो फल प्राप्ति हुन्छ भनेर एकादशी महात्म्यमा वर्णन गरियो। भक्त महानुभावहरू, आजकी एकादशीको कथा आमलकी एकादशीको कथा अर्थात् फाल्गुन 15 गते परेकी शुक्ल पक्षकी एकादशीको कथा यहीँ पुरा गर्दछु। अर्को भिडियो फेरि तपाईहरूका बीचमा समयअनुसार लिएर आउँला नै। यति बेला पनि यो भिडियोबाट बिदा हुने बेलामा पुगेको छु। जय शम्भु, हर हर महादेव।